नेपाल विद्युत प्राधिकरण जलेश्वर शाखासँग मिटर माग गरिरहेका उपभोक्ताले विगत 10 महिनादेखि विद्युत मिटर पाउन सकेका छैनन्। उपभोक्ताको माग अनुसार विद्युत मिटर दिन नसक्दा विद्युत चुहावट नियन्त्रणमा समस्या भएको छ। हाल प्राधिकरणको सदरमुकाम जलेश्वर शाखा कार्यालयमा विद्युत मिटर माग गर्ने उपभोक्ताको संख्या 7000 भन्दा बढी पुगेको छ। उपभोक्तालाई झन्डै 10 महिनादेखि विद्युत मिटर उपलब्ध गराउन कार्यालयले सकेको छैन। शाखाले माग अनुसारको मिटर दिन नसक्ने भएपछि अहिले माग निवेदन र रकम बुझ्न छाडेको छ। प्राधिकरणमा मिटर अभाव हुँदा नयाँ ग्राहकले बिजुली पाएका मात्र छैनन्, थप भूभागमा विद्युतीकरणको काम समेत ठप्प बनेको छ।
वितरण ट्रान्सफर्मरहरूको विकराल एउटा चाहिँ अभाव प्राधिकरणमा रहेको बेला यो विद्युत के ट्रान्सफर्मर चोरी र ट्रान्सफर्मर जल्नेबाट ग्राहकहरू प्रभावित भएका छन्। र अहिले यो मिटरको हकमा पनि जस्तो यो लगभग 2000 वटा निवेदन ग्राहकहरूको चाहिँ परिसकेका छ र प्राप्त जानकारी अनुसार साउन होइन भने भदौ 15 गते भित्रमा जिल्लाले चाहिँ मिटर पाए पश्चात हामी चाहिँ आवेदकहरूलाई मिटर वितरण गर्नेछौँ।
कार्तिकदेखि नयाँ मिटर लिन सेवाग्राहीले दर्ता गर्न दिएको निवेदनको चाङ कार्यालयमा थुप्रिँदै गएको छ। मिटर नभएपछि गाउँमा विद्युतीकरण भए पनि उपभोक्ताले बिजुली उपयोग गर्न पाएका छैनन्। उपभोक्ताको माग अनुसार मिटर उपलब्ध गराउन नसक्दा जिल्लामा चुहावट नियन्त्रणमा समेत समस्या देखिएको छ। चुहावट नियन्त्रण गर्न गाउँ गएको टोलीलाई उपभोक्ताले मिटर माग गरेर रकम तिरेको रसिद देखाउने गरेका छन्। कार्यालयका तथ्याङ्क अनुसार गत वर्ष 5500 मिटर वितरण गरिएको थियो, तर यस वर्ष साउनदेखि नै मिटर विभागले अहिलेसम्म उपलब्ध गराएको छैन। महोत्तरीको विद्युत प्रणालीमा जडान गरिएका 452 ट्रान्सफर्मर मध्ये 40 ट्रान्सफर्मरमा 90% ओभरलोड गरेको छ। प्राधिकरणले नयाँ ट्रान्सफर्मर खरिद नगरेका कारण समस्या भएको हो। 30 वर्ष पुरानो महोत्तरीको विद्युत प्राधिकरणलाई अत्यावधिक गर्न 40 थान ट्रान्सफर्मर आवश्यक रहेको विद्युत प्राधिकरण जलेश्वरले जनाएको छ। 50 केबी एकालाई 100 र 100लाई 200 केबीए ट्रान्सफर्मरले प्रतिस्थापन गर्नुपर्ने अवस्था रहेको छन्। विद्युत आपूर्ति अनियमित हुनु र लो भोल्टेज हुनु ट्रान्सफर्मरको अभावकै कारण हो। ट्रान्सफर्मर पड्किँदा पनि प्राधिकरणले फेर्न सकेको छैन। चोरी भएका र पड्किएका स्थानमा प्राधिकरणले नयाँ ट्रान्सफर्मर दिन सकेको छैन। ट्रान्सफर्मर चोरी र जलेका कारण प्राधिकरण शाखा जलेश्वरलाई 42 लाख क्षति पुगेको छ। करिब 58,000 विद्युत उपभोक्ता रहेको महोत्तरीमा 70 गाउँ विकास समिति र जलेश्वर नगरपालिकामा विद्युत सेवा पुगेको छ।